ठडाए 3.5 तले महल, चढ्छन् 1 करोडको हाइलक्स गाडी। नेपालकै सबैभन्दा धनी चोरको सनसनीपूर्ण कथा। नेपालकै इतिहासमा पहिलो पटक चोर विरुद्ध चल्यो सम्पत्ति शुद्धिकरण मुद्दा। प्रहरी नै चकित, यस्तो रहेछ भित्री रहस्य। चोरीलाई नै पेसा बनाएका व्यक्तिहरू कस्ता हुन्छन्? सामान्यतया दिमागमा आउँछ पटक पटक चोर्ने, चोरेरै जेनतेन जीविका चलाउने र भोलिपल्टै त्यो पैसा मोजमस्तीमा उडाएर रित्तिने। तर केही समय अगाडि काठमाडौँ प्रहरीले गोली हानेर समातेका एकजना चोरको कथा सुन्नुभयो भने तपाईँको दिमागले काम गर्न छोड्नेछ। ती चोर जीविका चलाउन वा भोग टार्न चोरी गर्दैनन्, उनी त चोरेरै करोडपति बनेका रहेछन्। उनले चोरीकै पैसाले सहरमा 3.5 तले पक्की महल ठडाएका छन्। हिँड्नलाई 1 करोड मूल्य पर्ने टोयोटा हाइलक्स गाडी चढ्छन् र बैङ्क खातामा लाखौँ नगद छ। घरमा सुन चाँदी र 16 देशका मुद्रा सजाएर राख्छन्। कुनै कर्पोरेट बिजनेसम्यानको भन्दा विलासी जीवन बिताउने यी हाई प्रोफाइल चोर हुन् 41 वर्षीय प्रेम थारू। कालो वर्ण र ख्याउटे ज्यान भएका यी थारू चोरीका यस्ता उस्ताद हुन् जसले एकपटक टार्गेट बनाएपछि निशाना कहिले खाली जाँदैन। अचेल उनको अकुत सम्पत्ति र लाइफस्टाइल देखेर अनुसन्धान गर्ने प्रहरी अधिकारीहरू नै चकित परेका छन्।
यो माघको 20 गते दिउँसोको समयमा बौद्ध स्थित एउटा घरमा चोरी भएको घटना हो। त्यसमा सुन चाँदीका गरगहनासहित 1 करोडभन्दा बढी मूल्य बराबरको चोरी भएको हो। त्यसैमा संलग्न व्यक्तिको खोज तलास गर्ने क्रममा 21 गते रातिको समयमा हामीले नियन्त्रणमा लिएका छौँ र त्यो व्यक्ति प्रेम थारू भन्ने व्यक्तिसँग त्यो घटनाभन्दा बाहेकका काठमाडौँ जिल्लामा भएका अन्य चोरीका घटनाहरूमा हराएका सरसामान, लुटिएका सरसामानहरू बरामद भएको अवस्था छ।
दिउँसो रेकी लुगा सुकाउन जाँदा 65 तोला सुन गायब। चोरीको दुनियाँमा सुप्रिम विकास चौधरी र सौरभ चौधरी जस्ता विभिन्न उपनामले चिनिने प्रेम थारूको चोरी गर्ने शैली निकै स्मार्ट र खतरनाक छ। उनी दिउँसोको समयमा ठुला र भव्य घरहरूको रेकी अर्थात् निगरानी गर्थे। बाटोमा हिँड्दा हिँड्दै मान्छेको लवाई खबाई र हाउहाउ हेरेरै उसको घरमा कति सम्पत्ति होला भनेर सटिक आकलन गर्न सक्ने खुबी उनमा थियो। मौका मिल्न साथ सेकेन्डभरमै सामान गायब पार्न उनी खपिस थिए। कतिसम्म भने गत माघ महिनामा काठमाडौँको बौद्ध टुसाल स्थित रिन्जी लामाको घरका सदस्य दिउँसो कपडा धोएर छतमा सुकाउन गएका थिए। मान्छे छतमा पुगेर ओर्लिने त्यही 15-20 मिनटको छोटो मौका छोपेर प्रेमले घरको तेस्रो तलाबाट एकै झड्कामा 65 तोला सुन र चाँदीका गहना गायब पारिदिए, जसको बजार मूल्य 1 करोड 21 लाख रुपियाँभन्दा बढी थियो। पीडितले त नगद र गरगहनासहित कुल 3 करोड 6 लाख रुपियाँ बराबरको लुटपाट भएको जाहेरी प्रहरीमा दिएकी थिइन्। अपराधको श्रृङ्खला बढ्दै गएपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोली उनको खोजीमा तीव्रताका साथ लाग्यो। अन्ततः भेष बदल्न र परिचय लुकाउन खप्पिस थारूलाई प्रहरीले 21 माघ 2082मा नागार्जुन नगरपालिका 6 रामकोटको पुरी गाउँ क्षेत्रमा घेरा हाल्यो। उनले भाग्ने प्रयास गरेपछि प्रहरीले इन्काउन्टर गर्दै गोली चलाउनु पर्यो। दाहिने खुट्टामा गोली लागेपछि मात्र यी विलासी चोर प्रहरीको नियन्त्रणमा आए। 764.35 ग्राम अर्थात् करिब 65 तोला सुन, 1 किलो 152 ग्राम चाँदी, हिरा, लाखौँ नेपाली रुपियाँ र विभिन्न विदेशी मुद्राहरू बरामद भयो। उनको कोठा खान तलासी गर्दा प्रहरीले अरू थुप्रै रहस्यहरू फेला पार्यो। उनले चोरी गर्दा भेटाएका दीपक श्रेष्ठ र निर्मल प्रधानका सक्कली नागरिकताहरूमा आफ्नो फोटो टाँसेर घरबेटीहरूलाई झुक्याउने गरेको र वास्तविक परिचय लुकाउने गरेको खुल्यो। घरमा 16 देशका मुद्रा र युनाइटेड फ्रान्स बैङ्कको एटिएम। काठमाडौँमा समातिएपछि प्रहरीले बाँकेको राप्ती सोनारी गाउँपालिका 3 बेलासपुर र कोहलपुर स्थित उनको घरमा छापा मार्यो। त्यहाँ प्रहरीले जे देख्यो त्यो झनै अचम्मको थियो। प्रेम थारूको घरभित्र अमेरिकी dollar, Qatari riyal, Korean won, Saudi riyal, चिनिया yuan, Australian dollar, Singapore dollar, Bangladeshi taka, Bahrain, भुटानी र भारतीय सहित कुल 16 देशका विदेशी मुद्राहरू सजाएर राखिएको भेटियो। मुद्रा मात्र होइन, उनको घरबाट युनाइटेड फ्रान्स ब्याङ्कको एटिएम कार्ड समेत बरामद भयो। यसले उनी नेपाली नागरिक मात्र नभई नेपाल घुम्न आउने विदेशी पर्यटकहरूलाई समेत लुट्ने धन्दामा सक्रिय रहेको आशंकालाई बलियो बनाएको छ। यसबाहेक बहुमूल्य पत्थरहरू, हात्तीको पुच्छरको रौँ र विभिन्न नेपाली बैङ्कका चेकबुकहरू पनि बरामद गरिएका छन्। 6 करोड 22 लाखको अकुत सम्पत्ति र सम्पत्ति शुद्धिकरणको मुद्दा। चोरीको इतिहासमा सम्भवतः पहिलो पटक कुनै चोर विरुद्ध अहिले जिल्ला अदालत काठमाडौँमा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर भएको छ।
चोरीको कसुरमा अनुसन्धान गर्दा उनको सम्पत्ति अस्वाभाविक देखिएपछि सम्पत्ति शुद्धिकरण विभागसँग मिलेर मुद्दा चलाइएको काठमाडौँ प्रहरी प्रमुखले बताएका छन्। प्रहरी प्रतिवेदनका अनुसार थारूले चोरीकै पैसाबाट 6,22,16,216 रुपियाँ बराबरको सम्पत्ति अवैध रूपमा आर्जन गरेको दावी गरिएको छ। प्रेम थारूले प्रहरी बयानमा आफ्नो अपराध र विलासिता स्वीकार गर्दै भनेका छन्, मैले अहिलेसम्म कति ठाउँमा चोरी गरेँ म आफैलाई यकिन छैन। चोरीका गहनाहरू प्राय भारतीय बजारमा लगेर बेच्ने गर्थे। 5-7 वर्ष पहिले त्यही पैसाबाट कोहलपुरमा 40 लाखमा 2 कट्ठा जग्गा किनेर 3.5 तले पक्की घर बनाए। 5.5 वर्ष पहिले 98 लाखमा टोयोटा हाइलक्स गाडी प्रदेश 03 02 3 6 42 28 नम्बर किनेर चढेको हुँ। उनले उक्त गाडी पुस 18 गते बुटवलका देवीलाल ओलीलाई 55 लाखमा बेचेको दावी गरे पनि कागजपत्रमा गाडी अझै उनकै नाममा छ। यसबाहेक उनको एभरेस्ट बैङ्कमा 16,24,000, नबिल बैङ्कमा 2,34,000 र साइन रेसुङ्गा बैङ्कमा हजारौँ रुपियाँ मौजात भेटिएको छ। प्रहरीले उनको घर, हाइलक्स गाडी, विभिन्न ठाउँका जग्गा र बैङ्कको सम्पूर्ण रकम जफत गर्न माग दावी गरेको छ। असल चालचलन भन्दै पेरोलमा छुटे, बाहिर निस्केर फेरि बवाल। यी हाई प्रोफाइल चोर कोही नयाँ अनुहार भने होइनन्। उनी यसअघि पनि पटक पटक जेल परिसकेका पटक्कै अभियुक्त हुन्। बौद्ध वृत्तबाट मात्रै उनी विरुद्ध 2 पटक मुद्दा चलिसकेको थियो र 2079मा 3 वर्षको जेल सजाय काटेर उनी जेलमै थिए। तर अचम्मको कुरा के छ भने कारागारमा असल र राम्रो चालचलन भएको भन्दै सरकारले उनलाई समय अगावै कारागार बाहिरै बसेर कैद भुक्तान गर्न मिल्ने पेरोलको विशेष सुविधा दिएको थियो। यही सुविधा अनुसार उनी 25 जेठ 2082मा जेलबाट छुटेका थिए, नत्र उनी मङ्सिरसम्म जेलमै हुनुपर्ने थियो। तर जेलबाट निस्कने बित्तिकै उनले सुध्रिनुको साटो झन् ठुला ठुला अपराधको श्रृङ्खला चलाए। अहिले काठमाडौँ प्रहरीको फन्दामा परेका थारूलाई आफ्नो नियन्त्रणमा लिन ललितपुर सातदोबाटो र मकवानपुर प्रहरीले समेत पत्रचार गरिसकेका छन्। जेलबाट छुट्नासाथ करोडौँको जात्रा देखाउने प्रेम थारू अहिले फेरि हत्कडीसहित जेलको काल कोठरीमा पुगेका छन्।